तर धेरै दोहोरी सोरी चाहिँ नखेल्नु है हर्कजी, धेरै त्यो नगर्नु। केपी शर्मा ओलीज्यू र हर्कजीको चाहिँ नि दोहोरी होइन, त्यो दोहोरी भनौँ न, दोहोरी चलेको पनि सुनियो।
वाक युद्ध।
तर कागभन्दा कोइली चलाक भने जस्तै नि ओलीभन्दा प्रचण्ड चाहिँ यो विषयमा चाहिँ बाजी मार्न चाहिँ सफल भयो।
कसरी?
प्रचण्ड बाठो। अब चाहिँ नि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि अब हर्कको हाई हाई छ, हर्कलाई नि अब गाली गर्न थाल्यो भने फेरि भोट नआउला भन्ने डर।
डेली सर, यसलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ सर, के गर्दै हुनुहुन्छ? चुनाव एकदमै नजिकै छ, अब एक दिन पछाडि चुनाव हुँदैछ।
चुनावसँग त मलाई लेना नै देना, म तपाईँको चाहिँ नि राष्ट्रिय शक्ति नेपाल अभियानको चाहिँ नि केन्द्रीय सदस्य होइन। अब यो त तपाईँको यस्तो छ नि त, अब हाम्रो चाहिँ नि अभियानले चाहिँ चुनावलाई बहिष्कार गरेको छ शान्तिपूर्ण है।
ए हुनुहुन्छ अहिले? ए ए
यो चुनाव भएर यो केही हुनेवाला छैन नि त, वनमा बेल पाक्नै हर्छ न विस्मत भने जस्तो त्यस्तो अवस्था छ। अनि तपाईँको चाहिँ नि हिजोदेखि फेरि यो रुगाले एकदम ग्रसित पनि छु कि म। अब यो चुनावको बारेमा किन बोल्ने, के का लागि बोल्ने होइन, त्यसमा हुनाले यो केही मलाई सरोकार नभएको हुनाले त्यतातिर मलाई कुनै टाउको दुखाएको छैन। र म चाहिँ पूर्व थिएँ नि त, अब यिनीहरूलाई भोट हाल्नुभन्दा नहाल्नु नै बेस। यिनीहरूलाई भोट हाल्नु भनेको चाहिँ फेरि 5 वर्ष मुलुक लुटाइ लगभग लगभग तपाईँको चाहिँ अहिले यिनीहरूले नयाँ डाटा अपडेट गरेका छैनन्। 23 अर्बको खर्बको हाराहारीमा ऋण भनेका छन्, 25 खर्ब जति पुर्याइसकेका छन्। यो आउँछ लगत्तै। अब यो चाहिँ तपाईँको चाहिँ अरू 5 वर्षमा चाहिँ 75 खर्ब ऋण पुर्याएर मुलुक लुटेर खाऊ है भनेर चाहिँ मैले लाइसेन्सलाई रिन्यू गर्न मलाई जहाँ गएर चलेन। त्यसो भए हुनाले म चाहिँ यतै काठमाडौँतिरै आएँ।
काठमाडौँ गरिरहनु भएको छ। हजुर, अहिले तपाईँ पूर्व रहनुभयो होइन, पूर्वमा धेरै ठाउँ डुल्नुभयो, हर्क सम्पाङको क्षेत्र त्यतातिर अथवा हर्क सम्पाङको नजिकको अथवा चर्चाको हिसाबले पूर्वमा नभनौँ, संसारभरि नै अहिले चर्चित हुनुहुन्छ हर्क सम्पाङ होइन।
हजुर
तपाईँले विगत लामो समयदेखि हर्क सम्पाङको विषयमा आफ्नो विचार राख्दै आउनु भएको छ, विश्लेषण गर्दै आउनु भएको छ होइन, चिन्तन मनन गर्दै आउनु भएको छ। के छ सर अहिले उहाँको नयाँ अपडेट केही पाउनु भएको छ पूर्वतिर जाँदाखेरि?
होइन, त्यहाँ जस्तो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू र हर्कजीको चाहिँ नि दोहोरी होइन, त्यो दोहोरी भनौँ न, दोहोरी चलेको पनि सुनियो।
वाक युद्ध।
तर कागभन्दा कोइली चलाक भने जस्तै नि ओलीभन्दा प्रचण्ड चाहिँ यो विषयमा चाहिँ बाजी मार्न चाहिँ सफल भयो।
कसरी सर?
अब ओलीले चाहिँ अब अलिकति त्यहाँ त्यस्तै त्यस्तै भनेर आउनुभयो होइन, प्रचण्ड बाठो। अब चाहिँ नि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि अब हर्कको हाई हाई छ, हर्कलाई नि अब गाली गर्न थाल्यो भने फेरि भोट नआउला भन्ने डर। अनि हर्कजीको चाहिँ तारिफै गरेर प्रचण्ड चाहिँ नि आएको चाहिँ नि बुझ्यो, बाठा रहेछन् प्रचण्ड पनि।
ए
ठाउँ अनुसार के बोल्नुपर्छ भन्ने कुरो चाहिँ प्रचण्डले चाहिँ अलिअलि बुझिहाल्छन् कि,
ए
किनभने नेतालाई बोल्नु न छ, आफूले गर्ने त होइन। त्यो हर्क चाहिँ काम पनि गर्छ, बोल्छ पनि कि, उसलाई चाहिँ सुहाउँछ बोल्न, किनभने काम गर्ने मान्छेले त बोल्न सुहायो नि त। यो त कामै नगरी बोल्या बोलाइछन्, बोल्या बोलाइछन्। 46देखि यिनीहरूको चाहिँ मुख पनि यो होइन, कति चाहिँ यो मादल बजे बरु खरी झर्छ, यिनीहरूको खोइ झर्दो पनि रहेन रहेछ।
सर, जस्तै यहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र धरानका मेयर हर्क सम्पाङको जुन एउटा वाक युद्ध जस्तो भनौँ अथवा एउटा छेडखानी चलेको थियो, भएको थियो भनौँ न होइन, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? कि त्यो समय सान्दर्भिक थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोल्नु त्यो कुरो?
थिएन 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 थिएन। यो चुनावको मुखमा गएर त्यहाँ त्यसरी चाहिँ बोल्नु हुँदैन थियो उहाँले, किनभने उहाँ भनेको त नेपालको जसले मानोस् या नमानोस् सबैभन्दा ठुलो पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ नि त।
हजुर।
ठुलो पार्टीको अध्यक्ष भइसके पछाडि उहाँ ठुलो नेता, र जति ठुलो पार्टी होइन, जति ठुलो चाहिँ नि नेता त्यति नै ठुलो चाहिँ छाती चौडा हुनुपर्छ र त्यति नै ठुलो सोच पनि हुनुपर्छ होइन।
न्यारो माइन्ड गर्नु भएन।
हुँदै हुँदैन हुँदैन त्यसरी हुँदैन नि, किनभने त्यो जनताले नै तपाईँको चाहिँ अभिमत दिएर चाहिँ अब जिताइसके पछाडि त्यहाँ त कमसेकम चाहिँ बरु हर्कसँग सहकार्य गरेर होइन, उहाँको दलको चाहिँ उम्मेदवारलाई ल है मेयरज्यू बाँकी कुरो चाहिँ हामी पनि सहकार्य गर्दै गरौँ न अहिलेलाई भनेर पो जानु पर्थ्यो त। त्यो हुँदाखेरि त सुनमा सुगन्ध हुन्थ्यो नि त।
भनेपछि यसले त भोट काटिने जस्तो पो देखियो त होइन?
अब होइन त्यही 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 भयो, भोट काटिने भयो। अब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब यो चुनावको मुखमा चाहिँ अब मैले त्यसरी बोल्न त मिल्दैन होइन। तर एउटा कुरो शाश्वत सत्य चाहिँ के हो भनेदेखि यो सँगै रहन्छन् अरे कि यो दाँत र जिब्रो नि, जिब्रो नरम हुन्छ, यो मरुन्जेलसम्म चाहिँ नि होइन टिकिरहन्छ अरे, दाँत त कडा छ नि त, यो चाहिँ बिस्तारै बिस्तारै फुस्किँदै जान्छ अरे। अब त्यसरी चाहिँ नि त्यो तरिकाले चाहिँ उहाँहरूले चाहिँ व्यवहार गर्नु चाहिँ एउटा ठुलो पार्टीको नेतालाई शोभनीय चाहिँ हुँदैन थियो कि। यो त उहाँले नै सोच्ने कुरा हो होइन।
हजुर,
अब हामीले त भनिदिने न हो, देखेको कुरो जानेको कुरो।
हजुर,
त्यस्तो छ सर।
हजुर, त्यही त तपाईँको उहाँले भन्नुभएको थियो कोशीको पानी चाहिँ नेकपा एमाले खुवाउँछ, खुवाउँथ्यो होइन।
म पत्याउँदिनँ, कोशीको होइन त सेउतीको पनि खुवाउँदैन।
अब हजुर,
किनभनेदेखि तपाईँको चाहिँ 48 सालमा पनि त तपाईँको चाहिँ ध्यानबहादुर राई चाहिँ तपाईँको चाहिँ एमालेकै चाहिँ तपाईँको चाहिँ मेयर होइन, उपमेयरमा मनोज मेयाङमा चाहिँ उहाँले जित्नुभयो। त्यस पछाडिको अधिकांश समय त त्यहाँ त एमाले नै जितेको छ नि त। सेउतीको पानी खुवायो त एमाले। यसरी चाहिँ यो अल्मल्याउने कुरा चाहिँ गर्नु हुँदैन, काम गरेर देखाइदिएदेखि हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ।
तर हर्कले देखाइदियो,
होइन, उसले त देखाउनु गर्दैछ नि त, भर्खर त चाहिँ तपाईँको कति भएर मेयर भएको अनि गर्दैछ उसले चाहिँ यो
6-7 महिना भयो, 6-7 महिनामा करिब करिब पानी ल्याउनु भयो। अब पानीको समस्या केही प्रतिशत भए पनि समाधान भयो। अब सडक चौडा पार्ने, सडक सफा गर्ने अथवा सडक निर्माणतिर लाग्छु भनिरहनु भएको छ होइन।
होइन। ऊ त अब अलिकति चाहिँ नि त्यो जग नै उसको दरो छ कि, किनभने जनता उसको पक्षमा छन्। नेता एउटा चाहिँ जनताको जनप्रतिनिधि भनिसके पछाडि त्यसको दरो जग भनेको त जनता हो नि त। जनता अब त्यो जगबाट टेकेर आएको चाहिँ नि साम्पाङ है, अब त्यहाँनिर उसले गर्छ। अब चाहिँ तपाईँको हेर्दै जानु होला, अर्को चाहिँ नि स्थानीय निकायको होइन निर्वाचन हुँदाखेरि हर्कले अस्तिको जस्तो दुःख गरेर भोट माग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
लाग्दैन।
कुरा के चाहिँ हो भने जस्तो काठमाडौँ लगायत होइन देशका प्रमुख सहरहरूमा भनेको समस्या भनेको फोहोरको समस्या, फोहोर व्यवस्थापनको समस्या हो कि। जहिले बञ्चरे डाँडामा जहिले सिसडोलमा लगेर चाहिँ फोहोर चाहिँ फालौँ, यो समस्याको समाधान होइन। मैले के भनिरहेको छु भनेदेखि तपाईँको कृष्णप्रसाद खतिवडा मकवानपुर, उहाँले चाहिँ जापान, मलेसिया र भारतका चाहिँ विभिन्न स्टेटमा त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने मेसिन त्यो उहाँले यहीँ उत्पादन गर्नुहुन्छ कि हेटौँडामै, त्यो ल्याउँ, त्यहाँबाट चाहिँ विद्युत पनि निस्किन्छ, मल पनि चाहिँ त्यहाँबाट चाहिँ होइन तयार हुन्छ र बाँकी फोहोर भनेको चाहिँ केही पनि बाँकी रहँदैन कि। त्यसो गरौँ न, धेर पनि पर्दैन। तपाईँको चाहिँ नि 15वटा मेसिन यहाँ उपत्यकामा राख्ने हो भने उपत्यकामा चाहिँ तपाईँको बिजुलीको लागि चाहिँ अरू हामीले टाउको दुखाउनै पर्दैन कि। यो ठुल्ठुला हाइड्रो प्रोजेक्टमा चाहिँ जुन अर्बौँको लगानी हुन्छ नि, जस्तो तामाकोसीमा तपाईँको कति 36 अर्ब सुरुको चाहिँ बजेट हो नि त, अहिले त्यो त्यसको भन्दा चाहिँ दोब्बरभन्दा पनि बढी भइसक्यो। त्यो नगरौँ, सामान्य छ। तपाईँको एउटा मेसिनको लगभग लगभग 4.5-5 करोड भन्दा बढी पर्दैन कि, महानगरसँग प्रशस्त बजेट छ, ल्याउ न, ल्याऊ। 1 अर्ब जति चाहिँ नि यो यसमा चाहिँ बजेट विनियोजन महानगरले गर्ने हो भनेदेखि त बालेनजी त तपाईँको चाहिँ 20 होइन बाजुन्जेल चाहिँ मेयर हुन्छ नि यहाँ। मैले त त्यो सल्लाह सुझाव दिएको, अब सुन्दैनन्, मान्दैनन्, टेर्दैनन्, के गर्ने, त्यस्तो छ नि त।
अच्छा।
छ नि हाम्रो चाहिँ मुलुकमा पनि तपाईँको प्रतिभाहरू नभएका आइनन्, यहाँ त राज्यले संरक्षण गर्न नसकेर तपाईँको प्रतिभा पलायन भएको छन्, धन्न कसो कसो उहाँ चाहिँ यहाँ टिकिराख्नु भएको छ कि, त्यस्तो छ नि त अवस्था।
हजुर हजुर, जस्तै
तपाईँलाई अचम्म लाग्ला, त्यो तपाईँलाई डेमो म देखाउन लैजाउँला एक दिन कुनै दिन होइन, त्यो ठ्याक्कै कस्तो हुँदो रहेछ भने फेरि त्यो वातावरण मैत्री छ कि, तपाईँको धुवाँ पनि नआउने, त्यो जुन फोहोरहरू चाहिँ क्रमशः चाहिँ त्यो अगाडि बढ्दै जान्छ, त्यो मेसिनले नै छुट्याउँदै जान्छ कि, त्यो सबै चाहिँ फेरि समस्या चाहिँ कस्तो हुँदो रहेछ भने यो अस्पतालबाट निस्किएका चाहिँ जुन हुन्छन् नि फोहोरहरू, त्यो चाहिँ अलिक डरलाग्दो हुँदो रहेछ कि, त्यसलाई पनि तपाईँको चाहिँ पगालेर व्यवस्थापन गर्न सक्ने चाहिँ मेसिन चाहिँ त्यहाँ छ है, हेटौँडामा छ।
त्यहाँ छ।
अनि ल्याउँ न,
हजुर, मेरो ठ्याक्कै प्रश्नको जवाब अलिकति सर्टकट तरिकाले पाउनुहुन्छ। जस्तै मैले अघि प्रश्न ठ्याक्कै सोधेको थिएँ, मेयर हर्क साम्पाङ चाहिँ आगामी 20 वर्षसम्म मेयर बन्न सक्छन्, तर बालेन शाह चाहिँ अर्को जना भन्न सकिँदैन भन्ने अलिकति घुमाउरो जवाब दिनुभयो हजुरले।
होइन मैले के भनेँ भने काम गर्नेलाई जनताले चाहिँ तपाईँको चाहिँ मतदान गर्छन्, जनताले चाहिँ परिवर्तन चाहेका छन्।
गर्छन्, सहमत हुनुहुन्छ कि हुनुहुन्न यो मेरो प्रश्नमा?
होइन, यो यसरी पनि भन्न मिल्दैन। जस्तो हर्कले 20 वर्ष काठमाडौँमा 25 वर्ष जित्यो भने चाहिँ के गर्ने, जस्तो बालेनले पनि चाहिँ जुन कुरो मैले भनिरहेको छु होइन, त्यो काम गऱ्यो भनेदेखि त काठमाडौँ महानगरपालिकाका चाहिँ मतदाता फेरि पनि जिताउन सक्छन्।
जिताउन सक्छन्,
तर अब अहिले यो जुन चाहिँ खालि चाहिँ फोहोर कलेक्ट गरौँ, बञ्चरे डाँडा मात्रै लगेर फाल्ने अनि तपाईँको स्टन्ट मात्रै देखाउने हो भनेदेखि त जनताले चाहिँ तपाईँको चाहिँ मतदान गर्दैन। त्यो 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 कुरो चाहिँ अब अलिकति बालेनजीले पनि बुझ्नुपर्छ।
बुझ्नुपर्छ। हजुर, म अर्को प्रश्नतिर गएँ। जस्तै अहिले धरानमा जति पनि श्रमदानको एउटा अभियान चलिरहेको छ, गत 6-7 महिना अगाडिदेखि तपाईँको धरानी सचेत युवाहरूले चाहिँ श्रमदान गरिरहनु भएको छ होइन। यो बिचमा पूर्वदेखि पश्चिमसम्म लगायत फ्रान्सको नागरिकहरू, विदेशी नागरिक आएर पनि श्रमदान गर्नुभएको छ। तर जो सचेत युवाहरू हुनुहुन्छ धरानका, उहाँले 6-7 महिनादेखि चाहिँ श्रमदान लगातार गरिरहनु भएको छ होइन, धेरैले। भनेपछि त्यही धरानका अरू स्थानीयहरू मेयर हर्क साम्पाङले श्रमदान गरिरहँदाखेरि, सचेत युवा धरानीहरूले चाहिँ श्रमदान गरिरहँदाखेरि टुलु टुलु हेरेर बस्ने पनि छन् के सर?
यो चाहिँ यो प्रविधि कस्तो हुँदो रहेछ भने नि, एकपल्ट चाहिँ केशव स्थापित मेयर भएको चाहिँ समयमा त्यो माइती घरमा चाहिँ त्यो जुन हटाउने जुन गर्यो नि त, ट्राफिक आइल्यान्ड चाहिँ निर्माण गर्दाखेरि त्यहाँका घरहरू चाहिँ डोजर लगाएको थियो नि, त्यो डोजर लगाएको पनि हेरेर बस्ने पनि काम छैन।
काम छैन।
अनि के गर्ने, त्यहाँ रत्नपार्कमा चाहिँ डोजर चल्दा पनि त्यहाँ रमिता हेरेर धेरै देखाएको थिएँ मैले। छैन के नेपाली जनतासँग कामै छैन, राज्यले चाहिँ कामै दिन सकेन। र मैले चाहिँ हर्कजीलाई एउटा मैले के पनि सुझाव दिन चाहन्छु यहाँदेखि भने, धरानको त उहिले चाहिँ राजा महेन्द्रले चाहिँ जुन छुट्याइदिएको त्यो क्षेत्र छ नि तल, यो औद्योगिक क्षेत्र के, त्यहाँ कुन कुन उद्योगहरू सञ्चालन गर्न सकिन्छ, महानगर भन्दा पनि उपमहानगरपालिका होइन, उपमहानगरले त्यहाँ के लगानी गरेर त्यहाँका धरानका चाहिँ जनताहरूलाई कुन कुन चाहिँ क्षेत्रमा रोजगारी दिन सकिन्छ, त्यो चाहिँ अलिकति काम गर्नेदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा आग्रह पनि हो।
तर उहाँले नीतिगत तरिकाले नै साबुन फ्याक्ट्री खोल्ने एउटा योजना बनाउनु भएको थियो। त्यसमा पनि त्यहाँका कार्यपालिका बैठकमा चाहिँ अलिक विरोध भयो क्यारे होइन, बाधा अडचनहरू आए क्यारे। यो त गर्न खोज्नु भएको हो नि उहाँले।
होइन, यस्तो छ, त्यो चाहिँ मेयर भनेको चाहिँ तपाईँको कार्यकारी नै भयो होइन। अब त्यहाँनिर अब आदेश चल्छ नि त्यो, त्यहाँ फेरि तपाईँको के हुन्छ भने कर्मचारी पनि सँगै हुन्छ होइन।
को आदेश चल्यो?
त्यहाँ तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि तपाईँको के हुन्छ भन्दाखेरि फेरि यो पार्टी त्यो पार्टी यहाँ भन्ने हुन्छ, कर्मचारीमा पनि त्यो छ नि त विभाजन। जस्तो एमाले चाहिँ तपाईँको चाहिँ मेयर जितिया छ भने कङ्ग्रेस समर्थित चाहिँ तपाईँको चाहिँ अधिकृत पठाइदिने, अनि काम चाहिँ गर्न नदिने, अनि जस्तो एमालेको सरकार भयो अनि मेयर चाहिँ कङ्ग्रेसले जितेको चाहिँ कुनै नगर छ भने त्यहाँ एमाले समर्थित चाहिँ कर्मचारी पठाइदिने। भनेपछि कर्मचारीमै पनि त कस्तो भयो भने कर्मचारी भएन कि, काङ्ग्रेसका भए माओवादीका भए दल विशेषका भए। त्यसो गर्दाखेरि हर्क त स्वतन्त्र हो नि त, कुनै पार्टीको होइन। त्यसो हुनाले कर्मचारीबाट पनि हर्कलाई चाहिँ राम्रै सहयोग हुन्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा बुझाइ छ, विश्वास छ। र त्यो भए हुनाले कर्मचारीहरूसँग पनि सरसल्लाह गरेर र जनताहरूसँग पनि पब्लिकहरूसँग पनि समन्वय गरेर त्यहाँ धरानलाई नै आत्मनिर्भर हुने चाहिँ उद्योग स्थापना गर्दाखेरि सायद मलाई जहाँसम्म लाग्छ धरान नगरवासीको पनि राम्रो समर्थन चाहिँ हर्कलाई जान्छ जस्तो लाग्छ।
हजुर राम्रो। हजुर, म फेरि अघिकै प्रश्नमा फर्केँ। आफ्नै घर अगाडि श्रमदान गरिरहँदाखेरि ती टुलु टुलु हेरेर पनि धरानीहरूलाई के को संज्ञा दिनुहुन्छ?
कामचोर भन्नुपर्छ कि,
अरूले गरिदिन्छ कि भन्ने आश गर्ने कामचोर।
कामचोर भनिन्छ कि त्यस्तोलाई, अल्छे टिग्रे स्वादे जिब्रे भन्छन् नि, त्यस्तो काम गर्नुपर्छ, मिलेर गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। किन भन्दाखेरि हर्क कुनै पार्टीको होइन कि, ऊ
समग्र धरानको विकास चाहने।
धरानको चाहिँ नि तपाईँको चाहिँ जनताको ऊ प्रतिनिधि हो। उनले धरान र धरानवासीलाई उसले घात गर्दैन। त्यसो भए हुनाले समन्वय गर्नुहोस्, सहकार्य गर्नुहोस्, कहाँ के के को चाहिँ असुविधा छ त्यो चाहिँ जानकारी गराइदिनुहोस्, किनभने सबै कुरो चाहिँ मेयरलाई थाहा नहुन पनि सक्छ। ल है मेयरज्यू हाम्रो ठाउँमा यो यस्तो छ, यो यस्तो छ, त्यो चाहिँ जस्तो धेरै जसो कस्तो छ भने त्यहाँ अझै पनि त धङधङ्गे छ नि त, म त एमालेको, म माओवादीको, म कङ्ग्रेसको भन्ने एउटा चाहिँ कतिपयलाई धङधङ्गे छ, त्यो धङधङ्गेबाट मुक्त हुनु सब। र धरानलाई चाहिँ एउटा स्वतन्त्रहरूको चाहिँ नगर बनाउनुहोस् र धरानलाई चाहिँ तपाईँको चाहिँ के गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मुख्य कुरो चाहिँ पर्यटक पनि हो नि। माथितिर हेर्नुहोस् त, त्यहाँ इटरी त्यस्तो गर्मी छ, तलतिर विराटनगर त्यस्तै चाहिँ ऊ छ। अनि जब तपाईँ उकालो लाग्दै गएछ भेडेटार हेर्नुहोस् कति चिसो होइन, मुटु काम्ने जाडो छ नि।
हो हो हो।
अब यो एउटा चाहिँ नि पर्यटकहरूको एउटा गन्तव्य बन्न सक्छ, एउटा हब बन्न सक्छ। अब यहाँ चाहिँ नि पर्यटन भन्नाले फेरि नेपालमा कस्तो समस्या छ भने नि पोखरा भन्ने डाइरेक्ट गरिएको छ कि, अनि औद्योगिक उद्योग भन्ने बित्तिकै तपाईँको चाहिँ नवलपरासी होइन, यो अलिकति एउटा यो भ्रमबाट मुक्त हुनुपर्छ। नेपाल चाहिँ यत्र तत्र सर्वत्र सबैतिर चाहिँ रमणीय छ। र धरान चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि विशेष गरी वातावरण पनि तपाईँको होइन एकदम अनुकूल छ र चाहिँ त्यहाँ पूर्वाधार पनि राम्रो छ। त्यसो भए हुनाले अब यो विषयमा चाहिँ अलिकति हर्कजीले तपाईँको चाहिँ त्यो यसो गुगलतिर खोजेर सिक्किम त्यहाँ चाहिँ तपाईँको चाहिँ पहिले मुख्यमन्त्री हुनुहुन्थ्यो त्यो पवन चामलिङ, उहाँले चाहिँ कसरी चाहिँ त्यो होइन पर्यावरणलाई सन्तुलनमा राखेर पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नुभएको छ, त्यो अलिकति उहाँले पनि त्यो खोजेर त्यो नलेज लिएर त्यो अगाडि त्यो अनुसारले चाहिँ मेयरज्यू अगाडि बढ्नु होला भन्ने कुरो चाहिँ म एउटा सानो सुझाव दिन चाहिँ चाहन्छु है।
हो हो। हजुर, सायद उहाँले यही कारण होला त्यहाँ बिरुवा पनि त रोप्नुभयो होइन, वातावरण मैत्री बनाउनु अथवा।
त्यो वातावरण मैत्री त्यो उहाँले सुरु गर्नुभएको छ। र अर्को कुरो के छ भने हामीलाई चाहिँ नि यो फुल करोडौँको चाहिँ आयात गर्छौँ त हामीले मित्र राष्ट्र भारतबाट, उहाँले चाहिँ अब त्यो ठाउँ ठाउँमा चाहिँ अब त्यो व्यवस्थापन गर्नुभएको छ र बाँदरले कहिले कहिले आतङ्क मचाउँछ क्या धरानमा।
बरु बानरले खाने फलफुलहरू चाहिँ यतैतिर रोपिदिउँ भनेर चाहिँ त्यो पनि गर्नुभएको छ। र अर्को कुरो तपाईँलाई अचम्म लाग्ला, फर्सीको मुन्टा पनि हामीलाई चाहिँ महाराष्ट्रबाट ल्याएर खानुपर्ने धरानवासीले भनिसके पछाडि रोपिदिने ठाउँ छँदैछ, ए यो फल्छ टिपेर खानु है भन्ने। अस्ति म यता फर्किने क्रममा कटारीमा म एकछिन बसेको थिएँ, अनि ल हे हरियो परियो तरकारी भनेर चाहिँ एउटा मिनी ट्रकमा चाहिँ राखिरहेको छन्। म चाहिँ त्यहाँ तीकै स्थानीय के के रहेछ यसो चाहिँ खोज्नु पऱ्यो, काँक्रो खानु पऱ्यो, गर्मी गर्मी भयो नि त, काँक्रै छैन।
छैन।
के रोप्दैन नि भनेको त, कहाँबाट ल्याएको यो गाडी भने त काठमाडौँबाट पो अरे। भनिसकेपछि हामी कति चाहिँ परनिर्भरतामा बाँचेका छौँ।
मान्छे हो।
भनिसके पछाडि अब यहाँ आउने इन्डियाबाट तरकारी, इन्डियाबाट अब कटारी पुग्दो रहेछ भनेपछि के हो यो भनिसके
इन्डियाबाट उता जाने। त्यति धेरै बाँझा जमिनहरू छन्, खुल्ला जग्गा जमिन छन्, खेतबारी छन्, त्यहाँ नरोपेर तपाईँको बाहिरबाट ल्याउनु पर्ने।
यस्तो छ नि त, तपाईँको चाहिँ छोरो साउदी हो कि अब कतार कता हो, पसिना रगत पसिना बगाएकै छ, पैसा पठाइन्छ नि किनो खायो। यो त तपाईँको चाहिँ यस्तै यस्तै तरिकाले चाहिँ यो मुलुक चाहिँ यो व्यवस्था रह्यो, यसरी नै चाहिँ गयो भने हामीले छ नि कुकुरले नपाएको दुःख पाउँछौँ है। अहिले तपाईँलाई अचम्म लाग्ला, यो किवी भन्ने जुन एउटा फल आउँछ नि, यहाँ तपाईँको चाहिँ बल्खुमा 120 रुपियाँमा थोक मूल्यमा चाहिँ बिक्री भइरहेको छ किवी।
हो हो हो
अब यो चाहिँ के छ भने व्यापारीले 120मा हो भने विचार किसान फलाउनेले कति मूल्य पायो होलान् होइन।
हो।
अब अहिले पछि चाहिँ तपाईँको 300, 400, 500, 600 रुपियाँसम्म केजीमा हामीले चाहिँ तपाईँको रुवान्डाबाट ल्याएको चाहिँ तपाईँको चाहिँ किवी खानुपर्छ।
किन अच्छा,
खै त अनि संरक्षण चाहिँ किसानलाई।
हजुर, हो हो।
त्यसो भए हुनाले हर्कजीले चाहिँ अब त्यो धरानमा चाहिँ जुन त्यो गरिदिनु पर्यो।
बजार व्यवस्थापन पनि गर्नु पर्यो, गर्नु पर्यो।
के गर्नु पर्यो भने धरान उपमहानगरपालिकाभित्रमा जे जति चाहिँ तपाईँको चाहिँ जनताले त्यो उत्पादन हुन्छ बरु सिधै नगरपालिकाले खरिद गर्ने कि पञ्चमले त्यही गर्नु भएको छ त, ठाउँ ठाउँमा स्टल बनाइदिनु भएको छ होइन।
उत्पादन हुन्छ। हो हो हो।
ल है किसान बजार, त्यो हो नि त तरिका, नगरपालिकाले खरिद गर्ने अनि तपाईँको चाहिँ नि करामा कर्मचारी रोजगारी पनि दिनु पऱ्यो नि त। अनि 10% चाहिँ तपाईँको चाहिँ त्यो प्रशासनिक खर्च राखेर जस्तो किसानसँग 100 रुपियाँमा मानौँ न खरिद गरियो भनेदेखि अनि जनतालाई 10 रुपियाँ मारेर 110मा बिक्री गर्ने कि,
हो, पक्कै पनि, किनभने यहाँ भारतबाट आएका टमाटरहरू चाहिँ बिक्री हुन्छन्, तर यहीँ उत्पादन भएका किसानको खेतबारीका टमाटर चाहिँ खरिद गर्दैन, उठाइदिँदैन।
त्यो भएर पनि तपाईँको बाँझो रहन बाध्य होइन, जमिन बाँझो राख्न बाध्य भयो कि किसानहरू। तपाईँको चाहिँ त्यहाँ इन्डियाबाट आउँछन् ट्रकका ट्रक है, अब लगभग लगभग तपाईँको चाहिँ अन्डा र यो कुखुरा मासुमा ब्रोइलरमा हामी आत्मनिर्भर बनिसकेका छौँ, माछामा पनि झन् करिब करिब बनिसकेका छौँ।
तपाईँको
अब यसलाई पो कसरी चाहिँ व्यवस्थापन गर्ने, राज्यले त गर्दैन। अनि तपाईँको चाहिँ यहाँ धादिङका चितवनका चाहिँ तपाईँका किसानहरूले चाहिँ उत्पादन गरेका चाहिँ वस्तुलाई पनि धेर भएपछि त के गर्ने, तपाईँको चाहिँ डोजर चलाइदिने।
कुहाएर फाल्छन्, वस्तुलाई खुवाउँछन्, डोजर लाउँछन्।
हेर्नु
तर भारतबाट आएका बन्दाकोपी होइन, फुलकोपी, साग सब्जी होइन, टमाटरहरू चाहिँ भान्सा भान्सामा आइपुग्छ बेसारी।
यो भान्सा भान्सामा फेरि एकदम विषादी के सिधै चाहिँ तपाईँको चाहिँ पोइजन चाहिँ भान्सा भान्सामा पुगेको छ। र त्यसैलाई चाहिँ के गर्ने, नेपालको चाहिँ तपाईँको चाहिँ उद्योग मध्येमा पनि चाहिँ त्यो औषधि उत्पादन गर्ने जति पनि थियो नि त तपाईँको चाहिँ ती सबै बन्द गराइदिएर अनि त्यही इन्डियाको चाहिँ औषधि हामी खाएर बाँच्नु परेको छ। त्यो रोग चाहिँ तपाईँको चाहिँ क्रिएट गर्ने पनि त्यही तरकारी, अनि त्यो रोगलाई फेरि चाहिँ दबाउनको लागि, दबाउन दबाई भन्ने नि त, त्यो सबै निर्मूल पार्न होइन, दबाउनको लागि त्यही भारतीय कम्पनीका चाहिँ औषधिहरू खान।
निर्भर गर्नुपर्छ।
भनेपछि यो कस्तो के भएर चाहिँ बाँचेका छौँ हामी नेपाल।
भनेपछि यस्तो सिस्टम चाहिँ हर्क साम्पाङले बसाइदियोस् भन्ने तपाईँको चाहना। पक्कै पनि तपाईँ गर्दा हुन्छ।
गर्दा हुन्छ नि त, र गर्छन् भन्ने मलाई आश पनि छ है।
जस्तै हर्क हुन्छ, हर्क साम्पाङकै नाममा विभिन्न रेस्टुरेन्टहरू खोलेका छन्, विभिन्न चोकको नामाकरण भएका पनि हामीले देखिरहेको छौँ फेसबुकमा होइन।
होइन, एउटा भनाइ छ नि, जे गर्छ हर्कले गर्छ भन्छ नि, होइन गर्छ, गर्नुपर्छ।
हर्कले गर्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पनि भन्नुभएको थियो, किनभने उहाँले हर्क साम्पाङलाई दुई पटक गएर उहाँले भेटिसक्नु भयो भने नजिकै रहेका बालेन शाहलाई उहाँले एकपटक पनि भेट्नु भएको छैन। र उहाँले त्यो भेटमा पनि भन्नुभएको थियो कि के अरे हर्क साम्पाङ अलिकति पिरो हो तर मान्छे हिरो हो भन्नुभएको थियो।
यस्तो छ, यो चिल्ला कुरा गर्दैन होइन, मान्छे चाहिँ काम गर्ने मान्छे हो, बोल्छ नि डाङ्गा डुङ्गा, तर धेरै धेरै दोहोरी सोरी चाहिँ नखेल्नु है हर्कजी, धेरै त्यो नगर्नु। अरूले के के भन्छन् कि यो एउटा कानले सुन्नु अर्कोले उडाइदिनु, कर्ममा ध्यान दिनु कि।
तर राजनीति गर्ने मान्छे सबै बोल्छन् पनि भन्छन् फेरि,
अनि यस्तो छ नि त, काम गरेपछि त त्यो काम नै बोल्छ कि, कामै बोल्छ नि।
काम नै बोल्छ।
अब त्यहाँ धरानको चाहिँ नि तपाईँको त्यो अलिक माथितिरपट्टि एउटा रुखमै रेस्टुरेन्ट रहेछ कि, त्यसलाई पनि अलिकति प्रचार प्रसार गर्न सकियो भनेदेखि आउँछ, निकै पो आउँछन् त टुरिस्टहरू।
ट्री हाउस
तपाईँको चाहिँ त्यो धरानको चाहिँ तपाईँको चाहिँ जति पनि होटल व्यवसायीहरू छन् होइन, अनि अन्य व्यवसायीहरू छन्, आइसके पछाडि त खरिद केही न केही त गर्छन् नि। भनेपछि त्यो एउटा आर्थिकको चाहिँ तपाईँको चाहिँ हब पनि बन्ने भयो कि अब।
पनि बनेको।
त्यो भए हुनाले सरसफाइमा अलिकति ध्यान दिने र हर्कजीलाई एउटा कुरो धरानमा चाहिँ लगभग लगभग त दुईवटा मेसिन चाहिँ त्यहाँ कृष्ण खतिवडासँग सम्पर्क गरेर त्यहाँ राख्नुभयो भने पुग्छ है। धरानलाई लगभग लगभग बिजुली चाहिँ उत्पादन हुन्छ धरानको फोहोरबाट।
तर धरानमा त त्यो चलिरहेको छ त, त्यहाँबाट मल र ग्यास
त्यो ग्यास आइराखेको छ होइन, त्यो नगण्य मात्रामा हो।
नगर्ने मात्रामा
धरानको सम्पूर्ण फोहोरलाई त्यो गरेर दुईवटा मेसिन हो भने नि मजाले पुग्छ।
पुग्छ। हजुर, म बिल्कुल अन्तिममा छु सर। तपाईँको नजरमा ठ्याक्कै एक शब्दमा भन्नुपर्दा अथवा बयान गर्नुपर्दाखेरि अथवा छोटो एक शब्द नहोला, छोटो शब्दमा तपाईँको बयान गर्नुपर्दा हर्कसम्म कस्तो मान्छे?
ऊ मिजासिलो छ मान्छे, मिजासिलो, विकास प्रेमी, दिलदार है, कसैलाई चाहिँ भनी नबिजाउँ भन्ने स्वभावको, तर आइलाग्नेसँग चाहिँ ऊ पनि जाइलाग्ने मान्छे। त्यस्तो चाहिँ मैले बुझेको छु।
हस् सर, आफ्नो विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद सर यहाँलाई पनि।